यो शुभ बिहानी टिभी गाईघाटलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि बेल आइकन पनि बजाइदिनु होला।
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
पहिला पहिला एकछिन काम गर्दा नि बाबुआमाले जा एकछिन गएर आराम गर सुत भन्थ्यो। अहिले त यत्रो सुत्न पाउँदा पनि ज्यान दुखेर त हैरान छ त हो, सुतिसक्नै भएन। कस्तो खालको जमाना हो कि के होला यो? अब के चाहिँ गर्ने होला त, कतातिर जाने होला त अब, होइन? अब एकछिन यसो बाहिर फेर घुमेर आउनु पर्छ कि क्या हो? फेरि बुढो मान्छे छ, बुढो मान्छेले यसो कराउने पो हो कि लकडाउन छ भनेर। के गरौँ त? ए अब जान्छु पो हो।
ओइ, कता हिँडेको? ए बस्दै गर है ल, म टोयलेट गएर आउँछु ल, कतै नजाऊ नि फेरि है ल, बस्दै गर ल।
ए बुढा अब टोइलेटतिर गइहाल्यो। अब यसो पैसा झिक्नु ब्याङ्कतिर पनि जानु पर्यो, खुट्टा नि तन्काएर आउनु पर्यो हो। बुढाले थाहा पायो भने कराउने पो हो कि।
ओइ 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 ओइ, होइन त कहाँ हिँडेको हौ? मैले के भनेको थिएँ, अहिले पुलिसको गोदाइ खालास् नि।
के को खानु हौ? तल पसल खुलेछ, जान लाएको नि, जाने होइन र?
ए त्यसो पो हो, ल ल जाम न त।
ए बुढा, म 5 मिनट गएर आउँछु, तिमी यहाँ बस्दै गर ल।
ए ल ल जाऊ। होइन हौ, 5 मिनट भनेर गएको मान्छे 1 घन्टा भइसक्यो, कहाँ मऱ्यो जामा लाउने?
ए त्यो मुला भ्यागुते बुढालाई के थाहा, यसो एक फन्को पनि घुम्नु पर्यो, ब्याङ्क पनि पुग्नु पर्यो।
घुम्न हुँदैन भनेको झन् घुम्न पो गयो कि के हो यो जामा लाउने?
ल अब चेक गरिहालेँ, अब जान्छु फर्केर। बुढा पो रिसाइसक्यो कि।
होइन त चाहिँ कहाँ पुगेर आएको नि?
ए यसो खुट्टा पनि तन्काउँ, त्यो सोझ्याउँ भनेर ब्याङ्क पुगेर आएको नि हौ, ब्याङ्कमा पैसा पनि झिकौँ भनेर।
तँलाई भाते कतिपटक भनिसके घुम्न नजा भनेर, कोरोना ल्याइस् भने चाहिँ तँ बाँच्दैनस् नि फेरि।
के आफू चाहिँ बाँच्छु भन्ने छ?
यहाँ कोही पनि नमरोस् भनेर घुम्न यताउता नजा भनेको, तेरो खोपडीमा दिमाग छैन जामा लाउने।
अरे बाबा, यहाँ को चाहिँ मर्छु भनेर आएको छ हो? हामीलाई पनि थाहा छ नि हो। त्यसैले त बकाइदा साथ हिँडेको छु।
नमस्ते, म चाहिँ सुवीर बहादुर बैलकोटी।
म हजुरहरूकै दाई अथवा भाइ प्रेम कुमार तामाङ।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ एकचोटि अवश्य हेरिदिनु होला।
साथसाथमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर बेल आइकनलाई थिचेर अल गरिदिन नभुल्नुहोला।